कतिपय दम्पतिहरूले, पुरुषहरूले चाहिँ यो बेलामा चाहिँ यौन सम्पर्क राख्न हुन्छ कि हुँदैन भन्ने प्रश्नहरू पनि गर्ने गर्नुहुन्छ। यो बेला पनि यौन सम्पर्क चाहिँ राख्न सकिन्छ, तर केही कन्डिसनहरूमा चाहिँ राख्न नमिल्ने हुनसक्छ। धेरैलाई चाहिँ गर्भलाई चाहिँ एउटा पीडाको रूपमा पनि लिने गरेको छ। प्रेग्नेन्सी चाहिँ प्लान्ड हुनुपर्छ, एउटा योजनाबद्ध तरिकाले हुनुपर्छ। पहिलो 3 महिनामा के के कुराहरू हुन्छन् भन्ने कुराहरू लिएर आएको छु। गर्भवती महिलालाई चाहिँ अलिकति पीडा हुनसक्छ। के हुन्छ भन्दाखेरि यो पहिलो 3 महिना खाना रुच्दैन, खाना मन लाग्दैन, वाक वाक लागिरहेको छ, कसै कसैलाई त बान्ता नै पनि हुनसक्छ। हामीले चाहिँ 3 चोटि खाने गरेका छौँ भने गर्भवती महिलाहरूलाई चाहिँ त्यो 3 चोटिको बिचमा एकचोटि एकचोटि गरेर त्यो 2 चोटि गरेर थप 2 चोटि हुनाले 5 चोटि चाहिँ खाने गर्नुहोस् भन्छ। यो बेलामा चाहिँ पिसाबको सङ्क्रमण हुने सम्भावना पनि अलिक बढी नै रहन्छ। धेरै मान्छेको कन्सेप्ट के हुन्छ भन्दाखेरि गर्भ अवस्थामा औषधि खानु हुँदैन भन्ने हुन्छ। यो कुरा चाहिँ सत्य हो, तर चाहिँ गर्भवती महिलाको मन्जुरीमा उसलाई चाहिँ सजिलो हुन्छ भने गर्न सकिन्छ, तर उसमाथि दबाब चाहिँ राखेर चाहिँ गर्न मिल्दैन। यदि तपाईँले गर्भको राख्ने योजनामा हुनुहुन्छ भने तपाईँ 3 महिना अगाडिदेखि नै फोलिक एसिड सुरु गर्न भन्छौँ हामी। नमस्कार आदरणीय दर्शकहरू, म डाक्टर बालकृष्ण शाह, मोरङ सहकारी अस्पताल बिराटनगरबाट प्रसुती तथा स्त्री रोग विशेषज्ञ। आज तपाईँहरू समक्ष गर्भावस्थामा के गर्ने, पहिलो 3 महिनामा के के कुराहरू हुन्छन् भन्ने कुराहरू लिएर आएको छु। सर्वप्रथम त हामीले के बुझ्नु पर्यो भने गर्भावस्था एउटा विशेष अवस्था हो र यो हरेक नारीको मनमा चाहिँ एकचोटि चाहिँ एउटा गर्भ पाऊँ, एउटा बच्चा पाऊँ भन्ने चाहना हुन्छ। तर धेरैलाई चाहिँ गर्भलाई चाहिँ एउटा पीडाको रूपमा पनि लिने गरेको छ, चाहना भएर पनि यसलाई पीडाको रूपमा लिने गरेको छ। त्यसैले पहिलो कुरो चाहिँ के गर्नु पर्यो भने तपाईँले यदि गर्भवती हुने प्लान गर्नुभएको छ, गर्भ राख्ने प्लान गर्नुभएको छ भने पहिलो सुरु के बुझ्नु पर्यो भने यो एउटा पीडा होइन, यो एउटा विशेष अवस्था हो र यसलाई हामीले कसरी राम्रो बनाउने भनेर सकारात्मक सोच बनाउनुपर्छ। त्यसपछि गएर दम्पति र परिवारले एक आपसमा समझदारी चाहिँ गर्नुपर्छ र यो प्रेग्नेन्सी चाहिँ प्लान्ड हुनुपर्छ, एउटा योजनाबद्ध तरिकाले हुनुपर्छ। त्यसले गर्दाखेरि तपाईँलाई शारीरिक, मानसिक, सामाजिक रूपमा नै अलिकति चाहिँ सजिलो बनाउँछ र निश्चित रूपमा यी सबै कुरा राम्रो भएपछि स्वास्थ्य राम्रो हुन्छ नै। पहिलो 3 महिनालाई चाहिँ अलिकति चाहिँ गर्भवती महिलालाई चाहिँ अलिकति पीडा हुनसक्छ। के हुन्छ भन्दाखेरि यो पहिलो 3 महिना खाना रुच्दैन, खाना मन लाग्दैन, वाक वाक लागिरहेको छ, कसै कसैलाई त बान्ता नै पनि हुनसक्छ, कसै कसैलाई चाहिँ चिडचिडापन पनि हुनसक्छ, टाउको दुख्ने हुनसक्छ, पिसाब छिनछिनमा जाने पोल्ने हुनसक्छ, दिशामा कब्जियत समेत हुनसक्छ, कसै कसैलाई तल्लो पेट दुख्ने, ढाड दुख्ने पनि हुनसक्ला। तर सबैमा सबै कुरा हुन्छ भन्ने कुरा चाहिँ छैन। एउटा कुरा चाहिँ पक्का हुन्छ, महिनावारी चाहिँ रोकिएको हुन्छ सबैको। ती बाहेक चाहिँ सबैलाई यी लक्षण हुनैपर्छ भन्ने पनि छैन। र कसै कसैलाई चाहिँ यो लक्षणहरू नै यति धेरै हुन्छ कि यसैको कारणले गर्दाखेरि चिकित्सकीय परामर्श लिनुपर्ने पनि हुनसक्छ। अब लक्षण भए पनि नभए पनि यदि तपाईँले गर्भको राख्ने योजनामा हुनुहुन्छ भने तपाईँ 3 महिना अगाडिदेखि नै फोलिक एसिड सुरु गर्न भन्छौँ हामी। फोलिक एसिड सुरु गर्नाले चाहिँ के हुन्छ भन्दाखेरि यसले चाहिँ बच्चाको चाहिँ डेभलपमेन्टलाई चाहिँ राम्रो बनाउँछ। त्यस कारणले गर्दाखेरि कन्जनाइटल डिफेक्ट भन्छौँ नि हामी, जुन जन्मजातै केही चाहिँ खराबीहरू आउने जुन सम्भावना हुन्छ, जुन डेभलपमेन्टल इररहरू हुन्छ, त्यो इररहरू चाहिँ नहोस् भन्नको लागि चाहिँ फोलिक एसिडको सप्लिमेन्टेसन गर्नुपर्ने हुन्छ। र यो आइडियली चाहिँ गर्भ रहनुभन्दा 3 महिना अगाडिदेखि नै सुरु गरेको राम्रो, तर पनि गर्भ रहिहाल्यो भने पनि पहिलो 3 महिना चाहिँ फोलिक एसिड खानुपर्ने हुन्छ। अब यो बेलामा चाहिँ खानेकुराहरू त्यसै मन परेर आउँदैन, त्यसमा पनि औषधि खाँदाखेरि झन् गनाउने, वाक वाक लाग्ने हुन सक्ला, तर त्यसको कारणले चाहिँ औषधि नखाने चाहिँ हुनु हुँदैन। दोस्रो कुरा भनेको चाहिँ अब यो बेला स्वाभाविक रूपमा चाहिँ के हुन्छ भन्दाखेरि एचसिजी भन्ने एउटा हर्मोन हुन्छ, त्यसको मात्रा बढेको हुन्छ, जस कारणले गर्दाखेरि चाहिँ आन्द्राको चालमा कमी आएको हुन्छ र त्यसले गर्दाखेरि वाक वाक लाग्ने, बान्ता हुने हुनसक्छ। यो चाहिँ सबैलाई हुन्छ भन्ने छैन, तर थोर बहुत धेरैलाई हुन्छ। अब यस्तो बेलामा चाहिँ बान्ता नै हुन्छ भने हामीले औषधि पनि प्रयोग गर्नुपर्ने हुनसक्छ। बान्ता हुँदैन भने पनि अब खान त पर्यो, वाक वाक लाग्छ भन्दैमा खाना नखाएर त पुगेन, होइन?
त्यस कारणले गर्दाखेरि अब खानेकुराहरू पनि गनाउने हुन्छ, त्यस कारण थोरै थोरै चाहिँ धेरैचोटि खाने हामी सल्लाह दिन्छौँ। नर्मली हामी 3 चोटि खाने गर्छौँ। बिहान चाहिँ चियापछि चाहिँ कसैले खाना खान्छ, कसैले नास्ता खान्छ, त्यो एकचोटि भयो। त्यसपछि दिउँसो कसैले नास्ता खान्छ, कसैले चाहिँ लन्च आवरमा लन्च गर्छन्, त्यो दिउँसो एकचोटि भयो र बेलुका डिनर गर्छ। सामान्यतया हामीले चाहिँ 3 चोटि खाने गरेका छौँ भने गर्भवती महिलाहरूलाई चाहिँ त्यो 3 चोटिको बिचमा एकचोटि एकचोटि गरेर त्यो 2 चोटि गरेर थप 2 चोटि हुनाले 5 चोटि चाहिँ खाने गर्नुहोस् भन्छ। एकचोटिमा चाहिँ 12 गाँस खान नसके पनि 5 चोटिमा चाहिँ 12 गाँस पुग्छ कि भन्ने एक्सपेक्टेसन हो। त्यस कारणले गर्दाखेरि यस्तो बेलामा चाहिँ थोरै थोरै धेरैचोटि खाने गर्नुपर्छ। जे देख्यो आफूलाई जे मन पर्यो खाइहाल्नुपर्छ। र एउटा के छ भन्दाखेरि हाम्रोतिर चाहिँ गर्भवती महिलाले यो खानु हुँदैन त्यो खानु हुँदैन भन्ने कुरा चाहिँ धेरै छ, धेरै कुराबाट वर्जित गरेको छ। तर त्यस्तो चाहिँ केही आत्तिनु पर्दैन, डराउनु पर्दैन। तपाईँलाई मन लागेको कुरा जुन हाम्रो एजुअल खानेकुराहरू छन् त्यो कुराहरू खान पाउनुहुन्छ, खान सक्नुहुन्छ। र यो बेलामा चाहिँ पिसाबको सङ्क्रमण हुने सम्भावना पनि अलिक बढी नै रहन्छ। त्यसै पनि युटेरसको चेन्जेसले गर्दाखेरि, हर्मोनल चेन्जेसहरूले गर्दाखेरि पिसाबको सङ्क्रमण हुने सम्भावना हुन्छ र पिसाबको सङ्क्रमण चाहिँ यस बेला चाहिँ घातक पनि हुनसक्छ। त्यसैले यसबाट जोगिनलाई चाहिँ पानी धेरै खानुपर्छ। तर दुर्भाग्य के हुन्छ भने यो बेला पानी खान मन पर्दैन। त्यस कारणले गर्दाखेरि तपाईँले चाहिँ पानी कसरी मनपर्छ, त्यसमा कागती हालेर हुन्छ कि ग्लुकोज हालेर हुन्छ कि जीवनजल हालेर हुन्छ कि चिनी हालेर हुन्छ कि यो गरेर भए पनि, अथवा अहिले बजारमा चाहिँ थरी थरीका चाहिँ सप्लिमेन्टेसन आइरहेको हुन्छ, ट्याङ, रसना, यी त विभिन्न थरीका यीहरू हालेर हुन्छ कि यीहरू चाहिँ खान सकिन्छ। तर यस्तो खाना हुन्छ भन्दैमा चाहिँ अत्याधिक मात्रामा चाहिँ कोल्ड ड्रिङ्क्सहरू खाने चाहिँ गर्नु हुँदैन। अब धुम्रपान र मद्यपान चाहिँ यो बेला चाहिँ गर्नै हुँदैन। अझ कफी पनि धेरै नखानु हुन्छ। हुन त नेपालीले बिहान बेलुका कफी खाएर चाहिँ केही हुँदैन होइन, तर अत्याधिक मात्रामा चाहिँ कफी नखाने, अत्याधिक मात्रामा डार्क चक्लेटहरू चाहिँ नखाने भन्छौँ। तर हामी त्यस्तो धेरै चाहिँ युरोपियन मुलुकहरू जस्तो अत्याधिक चक्लेट खाने, अत्याधिक कफी खाने मुलुकहरूमा चाहिँ हामी पर्दैनौँ। त्यस कारणले गर्दाखेरि त्यो एक दुई टुक्रा खाने बित्तिकै चाहिँ फेरि नराम्रो भइहाल्ने चाहिँ होइन। त्यसबाहेक धेरै मान्छेको कन्सेप्ट के हुन्छ भन्दाखेरि गर्भ अवस्थामा औषधि खानु हुँदैन भन्ने हुन्छ। यो कुरा चाहिँ सत्य हो, तर चिकित्सकको परामर्श बिना चाहिँ औषधि खानु हुँदैन भन्ने कुरा हो। चिकित्सकले दिएको औषधिहरू खानुपर्ने हुन्छ। चिकित्सकलाई थाहा हुन्छ यो गर्भवती छ भन्ने कुरा तपाईँले भनेपछि गर्भको जाँच गरेको हुन्छ, त्यसपछि तपाईँको गर्भलाई कसरी राम्रो बनाउने, कसरी सङ्क्रमणहरूबाट बचाउने, त्यसका लागि चिकित्सकहरूले औषधि दिने हुन्छ। त्यो औषधि चाहिँ खानुपर्ने हुन्छ। तर आफ्नो मनले आफ्नै हिसाबले चाहिँ औषधिहरू प्रयोग गर्नु चाहिँ हुँदैन। अरू बेला पनि हुँदैन, गर्भ अवस्थामा त झन् हुँदैन। कतिपय दम्पतिहरूले, पुरुषहरूले चाहिँ यो बेलामा यौन सम्पर्क राख्न हुन्छ कि हुँदैन भन्ने प्रश्नहरू पनि गर्ने गर्नुहुन्छ। यो बेला पनि यौन सम्पर्क चाहिँ राख्न सकिन्छ, तर केही कन्डिसनहरूमा चाहिँ राख्न नमिल्ने हुनसक्छ। जस्तो हाई रिस्क प्रेग्नेन्सी, हुन त हरेक प्रेग्नेन्सीलाई हाई रिस्क भनिन्छ, तर पनि मुख्य रूपमा चाहिँ सालनाल तल छ होइन, ब्लिडिङहरू छ, पहिलाको गर्भ चाहिँ तुहिएको छ अथवा अन्य कुनै रोगहरू छ, अन्य कुनै जटिलताहरू छ भने चाहिँ यौन सम्पर्क राख्नु हुँदैन। तर सबै कुरा नर्मल अवस्थामा चाहिँ गर्भवती महिलाको मन्जुरीमा उसलाई चाहिँ सजिलो हुन्छ भने गर्न सकिन्छ, तर उसमाथि दबाब चाहिँ राखेर चाहिँ गर्न मिल्दैन। र अब पहिलो 3 महिनामा चाहिँ सामान्यतया यिनै कुराहरू हुन्छन्। पहिलो 3 महिनामा चाहिँ हामीले चाहिँ के भन्छ भन्दाखेरि गर्भ भएको थाहा हुने बित्तिकै चाहिँ परीक्षण गराउनुपर्छ। र अहिले चाहिँ के भन्छ भन्दाखेरि गर्भको प्लानिङ छ भने पनि चिकित्सकसँग एकचोटि परामर्श गर्नुपर्छ। त्यस बेलामा चाहिँ केही आवश्यकता अनुसार रगतका परीक्षण गर्नुपर्ने हुनसक्छ, पिसाबको परीक्षण गर्नुपर्ने हुनसक्छ, अल्ट्रासाउन्ड गर्नुपर्ने हुनसक्छ। पहिलो 3 महिना नसकिँदै एकचोटि अल्ट्रासाउन्ड गरेको राम्रो हुन्छ। पहिलो 3 महिना नसकिँदै केही रोगहरूको स्क्रिनिङ गरेको राम्रो हुन्छ र पिसाबको चाहिँ इन्फेक्सन छ छैन, सङ्क्रमण छ छैन भन्ने कुरा परीक्षण गरेको राम्रो हुन्छ। यसरी तपाईँले गर्नुभयो भने निश्चित रूपमा पहिलो 3 महिना चाहिँ राम्रै हुन्छ, धेरै दुःख हुँदैन र तपाईँहरूलाई पनि चाहिँ धेरै पीडा हुँदैन। पहिलो 3 महिनामा पनि हामी रमाइलो तरिकाले बिताउन सक्छौँ। तर यो बेलामा चाहिँ धेरै लामो यात्राहरू गर्नु हुँदैन, धेरै गह्रौँको कुराहरू बोक्नु हुँदैन, धेरै भर्याङ चढ्नु हुँदैन, यस्ता गह्रौँ आफूलाई चाहिँ गाह्रो हुने काम चाहिँ गर्नु हुँदैन। तर यसको मतलब चाहिँ एकदम कम्प्लिटली बेड रेस्ट गर्नुपर्छ भन्ने पनि छैन। कुनै कुनै रोग चाहिँ जटिलता भएको बेलामा, गर्भावस्थामा जटिलता भएको बेलामा रेस्ट गर्नु पर्ला, अन्यथा चाहिँ सामान्य हामी दैनिक कामकाजहरू गर्न सक्ने हुन्छौँ। आजलाई पहिलो 3 महिना यति नै।
तपाई यति बेला नेपाल प्लस युट्युब च्यानलको साथमा हुनुहुन्छ। यदि तपाईले हाम्रो यस च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने कृपया सब्स्क्राइब गरी छेउैको बेल आइकनमा पनि क्लिक गरिदिनुहोला।